नदी हो, कुटिया नदीको माथितिर हामी यतिखेर उडिरहेका छौँ समिट एयरलाइन्सको ट्विन ओटर जहाज मार्फत। अब चाहिँ पहाडी एरिया सुरु भएको छ। पहाडी एरियामा हामी यतिखेर यात्रा गर्दैछौँ। यतापट्टि तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ सुरे क्षेत्र रहेको छ। ठुल्ठुला डाँडाहरू, नेपालको सबैभन्दा अग्लो गार्बा भन्ने जुन सुरेको उच्चतम बिन्दु छ त्यो पनि त्यही देखिरहनु भएको छ, त्यही डाँडा हो। यहाँको जुम गर्छु म, यो डाँडा सूर्यको सबभन्दा उच्च भाग। लमतन्न परेका ठेङ्गो उभिएका डाँडाहरूको माथिबाट उडिरहेका छौँ यतिखेर। ए कति तिखो डाँडा हो यार माथि यसको, यो कति तिखो डाँडा छ है यो डाँडा, के तिखो डाँडा, माथि हिँड्न पनि नमिल्ने जस्तो के सूर्य क्षेत्र। ठाउँ ठाउँमा उतापट्टि हिमाल राम्रो देख्न सकिन्छ। ठुल्ठुला पहाडहरूको माथिबाट यहाँले हामीले देखाइरहेका छौँ घना जङ्गल। यतिखेर धनगढीदेखि बझाङको एयर रुट भन्छ यसलाई। पुरै जङ्गलै जङ्गल छ कि, घना जङ्गल छ। खप्तड भयो त पाटन देखिनु पर्थ्यो।
त्यही त।
उडेको 15 मिनट भइसक्यो।
यो जोगबुढा पास हुँदै आयो क्या।
त्यस्तै लाग्यो।
त्यहाँ फेरि चलिरहेको छ क्या।
त्यो जोगबुढातिरको हो क्या होइन यो? ऊ हल्लाउन लाग्यो नि अब।
यहाँ त हल्लाउँछ त टर्बुलेन्स हुन्छ यो।
अरे
यहाँ त हल्लाइदिन्छ कि तलबाट टर्बुलेन्सहरू होइन।
हावाले हो।
हावाले गर्छ क्या।
हिमालको दृश्य।
हो
हामी यतिखेर दिपायल पुगेका छौँ। यो दिपायलको रनवे माथिबाट निहाल्दाखेरि दिपायलको रनवे, दिपायल हो यो।
हो, 3214, 3214 हो।
दिपायलको रनवे 3214। यति माथिबाट असर क्लियर देखिँदो रहेछ के
यो जम्मा 12,500 फिट त हो।
रनवेको होइन। यति नजिकबाट पहाड ठुल्ठुला चट्टानहरूको बिचमा हेर्नुहोस् त यो दृश्य, निकै डर लाग्दो। अरे यार कहाँको पुरा कतिवटा यस्तो गर्न लाग्यो त।
हल्लाउँछ यो जङ्गलमाथि जहिले पनि हल्लाउँछ
ए।
जाले बगर तमैल पुग्यो, तमैल पुग्यो, अब
तमैल
तमैल पुग्यो, उता जाले बगर थियो होइन?
तमैल।
अँ तमैल हो। अहिले त माथिबाट लग्छ होला, तलबाट हावा आउँछ, माथिबाट घुमाउँछ। चक्का खोलिसक्यो नि
दुर्गाबाट ल्यान्ड।
होइन, माथि लग्छ भाइ, तलबाट गर्दैन, तलबाट गर्दैन ल्यान्डिङ। माथिबाट, अहिले तलबाट हावा चल्छ के, माथिबाट घुमाउँछ। ए तलैबाट गर्यो। अब बझाङको विमानस्थलमा ल्यान्डिङ भएको छ हवाईजहाज। हाम्रा गाउँ त रात पऱ्यो कि सुरेन्द्र?
ओछाइगयो पारी।
अँ रात पऱ्यो कि